मान्छेलाई मोहनीले कहाँबाट कहाँ पुऱ्याउँछ। मान्छे साइको हुन्छ, पागल जस्तै हुन्छ, डिप्रेसनमा जान्छ, बौलाउँछ।
बौलाउँछ,
मलाई त त्यस्तै हुन्थ्यो, सेम त्यस्तै हुन्थ्यो क्या।
त्यस्तै हुन्थ्यो मोबाइल।
दिमागमा चाहिने भन्दा नचाहिने कुरा, अनैतिक कुराहरू मात्रै खेल्ने हुन्छ।
ए
त्यस्तो हुन्थ्यो।
मोहनी फुकाएपछि त्यो हुँदैन। अहिले उसलाई यस्तो भएको छैन। तपाईँको के के गर्छु भन्दाखेरि झाँक्री माताहरूको तपाईँको मन्त्र जन्त्र बिग्रिएर पागल हुने, एनटेन बरबराउने बिरामीहरूलाई ठिक बनाउँछु, काम्ने छोप्ने बिरामीहरूलाई ठिक बनाउँछु, बिगारको पनि उपचार गर्छु म, बच्चा नभएको मान्छेहरूको पनि उपचार गर्छु,
ए बच्चा नभएको नि उपचार गर्न सकिन्छ,
सकिन्छ। अब यस्तो हो एउटा कुरो, बच्चा नभएको भन्नाले के बुझिन्छ भन्दाखेरि तपाईँको
थाहा भइसकेको छ, तर हजुर, तर भन्न मिल्दैन।
थाहा छ है तपाईँलाई? त्यो केटोको को पछि पछि लागौँ लागौँ जस्तो हुन्छ?
झाँक्री भन्ने बित्तिकै तपाईँ के भन्दाखेरि एउटा कुरो, अब हजुरबाउको पालादेखि नै चल्दै आएको पेसा हो मेरो चाहिँ। अब मैले चाहिँ कोही हजुरबाउसँग, ठुलोबाउसँग, मेरो आफ्नै बाउसँग कसैसँग नि मन्त्र जन्त्र लिएको छैन अहिलेसम्म। मैले लिएको भनेको सपनाको वरमा दक्षिणकाली आमा मनोकामनामा गोर्खाकालीका माताको मन्त्र सपनामा दिएको मन्त्र प्राप्त गरेको हो।
त्यत्रो।
छोरी मान्छे पनि आउँछ, छोरा मान्छे पनि आउँछ। अब त्यहाँ मेरो आश्रममा तपाईँको लाइन बस्नुपर्ने हुन्छ, त्यहाँ लाइनमा बसेर जोखाना देखाउनु पर्ने हुन्छ।
ए
अब म त्यहाँ अब मान्छेको उपचार गर्ने हो कि त्यो छोरी मान्छेलाई अनैतिक व्यवहार गर्नु,
छोरी मान्छे तपाईँहरूकोमा देखाउन जाँदाखेरि अनैतिक तपाईँहरूको क्रियाकलापले बच्चा हुन्छ अरे नि त, यो के हो होला?
त्यस्तो होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, होइन।
त्यो होइन, मन्त्रले नै हुन्छ त, हेरेको भयो
मन्त्रले नै हुन्छ। बिगारको औषधि खानुपर्छ मान्छे, छोरी मान्छेको चाहिँ तपाईँको अब टाइम बाई टाइम महिनावारी नहुने। अब तपाईँको मैले झाँक्री पेसा मैले आफैले गरेको 9 वर्ष भइसक्यो।
भयो। 9 वर्ष भइसक्यो।
मेरो घर परिवारले गरेको चाहिँ 3 पुस्ता खाइसक्यो। झाँक्री पेसा मेरो पेसा खानदानै हो भनौँ न।
ए केही समय अगाडि ऋतु बस्नेत मलाई कसैले मोहनी लगायो, म बिमारी भएँ भन्दै उहाँ झाँक्री कहाँ आउनुभएको थियो र उपचार पनि पाइसकेका छन्।
सिकेको मन्त्रले काम गर्दैन, सिकेको मन्त्रले काम गर्दैन
गर्दैन, अलिअलि गर्दा धेरै गर्दैन होला।
होइन, 100मा 5% गर्छ। 100मा 5% चाहिँ सिकेको मन्त्रले पनि काम गर्छ। फोटोको भरमा पनि लाउन सकिन्छ, लुगा फाटोमा पनि लाउन सकिन्छ, खानेकुरामा पनि लगाउन सकिन्छ।
बिहे गर्ने तरिकाले मोहनी लगाएछ कि रमाइलो गर्ने तरिकाले मात्र मोहनी भएछ?
मलाई त्यो त के थाहा हो।
सञ्जालमा उदाउँदै गरेका 16-17 वर्षका भर्खरका कलिला झाँक्री हाम्रो माझ हुनुहुन्छ। आज हामी मोहनीको बारेमा कुराकानी गर्नेछौँ। केही समय अगाडि ऋतु बस्नेत मलाई कसैले मोहनी लगायो, म बिमारी भएँ भन्दै उहाँ झाँक्री कहाँ आउनुभएको थियो र उपचार पनि पाइसकेका छन्। एक दुई दिन अगाडि के कसो भयो हामी बुझ्नेछौँ। तपाईँहरूलाई नमस्कार, स्वागत छ।
नमस्ते।
धन्यवाद, नमस्ते।
तपाईँलाई ऋतुजी मोहनी कसले लगायो?
अब त्यो कसले लगायो भनेर त भन्न मिलेन नि त, मिल्दैन।
मिल्दैन, केटीले लगायो केटाले लगायो भन्ने हुन्छ होला नि त।
खै त अब केटा केटी थाहा छैन।
मोहनी केटीले लगाउनु मिल्दै मिल्दैन?
मिल्छ, मिल्छ,
मिल्छ है। कतिपय सञ्जालमा आएको छ नि त, केटी केटी बिहे, केटा केटा बिहे भन्ने पनि मिल्न चाहिँ मिल्छ है।
मिल्छ।
उहाँलाई के केटीले लगायो होला कि केटाले लगायो, के पत्ता लाग्यो?
केटाले लगायो, केटा लगाएको हो,
केटाले लगाएको। तपाईँले उपचार गर्नुभयो।
मैले उपचार गरेको हो।
अस्ति उपचार गरेपछि यो 2-3 दिनमा के फरक पाउनुभयो तपाईँले ऋतुजी?
धेरै फरक पाएको छु मैले चाहिँ।
हो,
हजुर, पहिलाको भन्दा पनि अलि सन्चो हुँदै गइरहेको छ।
यही केटोले लगाएको भन्ने तपाईँलाई थाहा भइसकेको छ?
थाहा भइसकेको छ, तर हजुर, तर भन्न मिल्दैन।
थाहा छ है। तपाईँलाई त्यो केटोको को पछि पछि लागौँ लागौँ जस्तो हुन्छ?
पहिला हुन्थ्यो, अहिले चाहिँ भएको छैन।
ए पहिला हुन्थ्यो त्यो केटोलाई कता देखौँ, कहाँ देखौँ, के गरौँ, कसरी पछि लागौँ भन्ने हुन्थ्यो,
त्यो पहिला त हुन्थ्यो स्योर, उसैसँग टाइमसरी बस्न मन लाग्ने होइन, अनि
बस्नु पनि भयो।
नै तर त्यस्तो हुन्थ्यो। अनि जब मैले अब फुकेँ अनि त्यसपछि अलि सन्चो भइरहेको छ, त्यस्तो भएको छैन अहिले चाहिँ।
ए तपाईँलाई अगाडिका दिनमा बिहे गर्ने तरिकाले मोहनी लगाएछ कि रमाइलो गर्ने तरिकाले मात्र मोहनी भएछ?
हजुर, मलाई त्यो त के थाहा हो, थाहा छैन त्यो त,
त्यो थाहा हुन्न है।
नै त्यो थाहा हुँदैन।
होइन, भेटेर गफगाफ भएको भए ल बिहे गर्छु तिमीलाई ऋतु, तिमीलाई म मन पराउँछु, यसो गर्छु उसो गर्छु भनेर भन्यो कि?
खै त अब त्यस्तो चाहिँ खै अब थाहा छैन क्या, कसरी लाउनु भयो मलाई थाहा छैन।
कसरी लगायो मोहनी, अब त्यो त लाउनु भएको छैन।
मोहनी कसरी लाउँछ केटा मान्छेले, ल भनिदिनुहोस् त गुरुजी।
फोटोको भरमा पनि लगाउँछ।
फोटोको भरमा
अहिले सामाजिक सञ्जालमा फोटो झटाटटै पाउँछ, फोटोको भरमा पनि लाउन सकिन्छ, लुगा फाटोमा नि लाउन सकिन्छ, खानेकुरामा पनि लगाउन सकिन्छ।
पाउँछ। ऋतुलाई चाहिँ केबाट लगायो, लुगाबाट कि फोटोबाट?
उसलाई चाहिँ कपडा, लट्टा कपडाबाट, उसले लाउने कपडा, अनि हो, अनि एउटा फोटोबाट पनि हो
कपडाबाट? कपडाबाटै हो है, फोटोबाट पनि। त्यो फुक्का गर्न सकिन्छ।
सकिन्छ।
फुक्का गर्दाखेरि पाप लाग्ला नि त, त्यो केटोले ऋतुलाई धेरै मन पराएको होला, बिहे गर्ने सोचमा थियो छ होला त्यो केटो मान्छे।
त्यो पाप होइन, होइन त्यस्तो होइन। मोहनी फुकाउनु भनेको पाप होइन, सबभन्दा ठुलो धर्म गरेको हो।
धर्मै हो।
मान्छेलाई मोहनीले कहाँबाट कहाँ पुऱ्याउँछ। मान्छे साइको हुन्छ, पागल जस्तै हुन्छ, डिप्रेसनमा जान्छ, बौलाउँछ।
बौलाउँछ,
मलाई त त्यस्तै हुन्थ्यो, सेम त्यस्तै हुन्थ्यो क्या।
त्यस्तै हुन्थ्यो फुका।
दिमागमा चाहिने भन्दा नचाहिने कुरा, अनैतिक कुराहरू मात्रै खेल्ने हुन्छ।
ए
त्यस्तो हुन्थ्यो।
मोहनी फुकाएपछि त्यो हुँदैन। अहिले उसलाई यस्तो भएको छैन, पहिले हुन्थ्यो उसलाई त्यस्तै। मैले अहिले भर्खर जे बोलेँ त्यस्तै हुन्थ्यो, अहिले कम भइसकेको छ।
भर्खर 16-17 वर्षको देखिन्छ तपाईँलाई यो झाँक्री पेसामा भनौँ अथवा झाँक्री कर्ममा कहिले लाग्नुभयो, कसरी सुरुवात भयो?
मैले झाँक्री पेसा मैले आफैले गरेको 9 वर्ष भइसक्यो।
9 वर्ष भइसक्यो।
मेरो घर परिवारले गरेको चाहिँ 3 पुस्ता खाइसक्यो। झाँक्री पेसा मेरो पेसा खानदानै हो भनौँ न।
ए खानदानै झाँक्रीबाट आउनुभयो। तपाईँको घर
अहिले पनि छ मेरो घर परिवारमा झाँक्री कतिजना छ भन्दाखेरि 18-19 जना छ।
19 जना छ। तपाईँको घर त ककनी।
मेरो घर ककनी,
ए
ककनी गाउँपालिका वडा नम्बर 1 कागती गाउँ।
अनि त्यो यो सिक्नुपर्छ कि आफै आउँछ कि यो तपाईँको यो भनौँ न कार्य गर्नको लागि मन्त्र यताउति
यस्तो हो, यो तपाईँको चाहिँ सिकेको मन्त्रले काम गर्दैन, सिकेको मन्त्रले काम गर्दैन
गर्दैन? अलिअलि गर्दा धेरै गर्दैन होला।
होइन, 100मा 5% गर्छ। 100मा 5% चाहिँ सिकेको मन्त्रले पनि काम गर्छ। अब यस्तो हो, झाँक्री भन्ने बित्तिकै तपाईँ के भन्दाखेरि एउटा कुरो, अब हजुरबाउको पालादेखि नै चल्दै आएको पेसा हो मेरो चाहिँ। अब मैले चाहिँ कोही हजुरबाउसँग, ठुलोबाउसँग, मेरो आफ्नै बाउसँग कसैसँग नि मन्त्र जन्त्र लिएको छैन अहिलेसम्म। मैले लिएको भनेको सपनाको बरमा दक्षिणकाली आमा मनोकामनामा गोर्खाकालीका माताको मन्त्र सपनामा दिएको मन्त्र प्राप्त गरेको हो।
ए सपनामा तपाईँलाई
सपनामा दिएको मन्त्र चाहिँ तपाईँको 100%मा 100% नै काम गर्ने हुन्छ।
के के काम गर्न सक्नुहुन्छ त तपाईँले?
मैले तपाईँको मोहनी लगाउने, मोहनी फेराउने, मोहनी बिग्रिएको मान्छेहरूलाई मोहनी निकाल्ने, अनि तपाईँको के के गर्छु भन्दाखेरि झाँक्री माताहरूको तपाईँको मन्त्र जन्त्र बिग्रिएर पागल हुने, एनटेन बरबराउने बिरामीहरूलाई ठिक बनाउँछु, काम्ने छोप्ने बिरामीहरूलाई ठिक बनाउँछु, भिगारको पनि उपचार गर्छु म, बच्चा नभएको मान्छेहरूको पनि उपचार गर्छु,
ए बच्चा नभएको नि उपचार गर्न सकिन्छ।
सकिन्छ। अब यस्तो हो एउटा कुरो, बच्चा नभएको भन्नाले के बुझिन्छ भन्दाखेरि तपाईँको अब उसको गर्भकुण्डली सर्वकुण्डली काटिने, अब उसको मोज काट्नुपर्नेहरूलाई चाहिँ म ठिक बनाउँछु।
तपाईँलाई एउटा कुरा सोध्नु, तपाईँको एउटा छोरी मान्छेको बच्चा भएन, छोरी मान्छे तपाईँहरूकोमा देखाउन जाँदाखेरि अनैतिक तपाईँहरूको क्रियाकलापले बच्चा हुन्छ अरे नि त, यो के हो होला?
त्यस्तो होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, होइन, मन्त्रले नै हुन्छ।
त्यो होइन, मन्त्रले नि हुन्छ त, हेरेको भयो।
भिगारको औषधि खानुपर्छ मान्छे, छोरी मान्छेको चाहिँ तपाईँको अब टाइम बाई टाइम महिनावारी नहुने, अब तपाईँको महिनावारी हुँदाखेरि पनि तल्लो पेट धर्ला चाहिँ दुख्ने हुने छोरी मान्छेहरूलाई चाहिँ तपाईँको भिगारको औषधि खान दिएपछि ठिक हुन्छ, महिनावारी टाइम बाई टाइम हुन्छ।
त्यो चाहिँ होइन, मैले भनेको चाहिँ होइन। त्यसो भए फिल्महरूमा देखाउँछ त त्यस्तै, सिरियलहरूमा देखाउँछ,
होइन त्यस्तो कहाँ हुन्छ, त्यस्तो होइन, त्यो हावा हो, होइन होइन त्यस्तो हुँदैन हामीबाट,
फुक्न त फुक्ने भन्छन्, अर्कै फुकेर बच्चा भएको।
त्यस्तो अर्कै फुक्दैन हामीले,
सिरियलहरूमा त त्यो कपडाको हालेर
ए
त्यस्तो हुँदैन।
कराउँछन्।
छोरी मान्छेलाई अनैतिक व्यवहार हामीबाट चाहिँ हुँदैन कि।
ए
मैले अब जे जस्तो काम गरे पनि म आफैले गर्ने हो।
त्यत्रो
छोरी मान्छे पनि आउँछ, छोरा मान्छे पनि आउँछ। अब त्यहाँ मेरो आश्रममा तपाईँको लाइन बस्नुपर्ने हुन्छ, त्यहाँ लाइनमा बसेर जोखाना देखाउनु पर्ने हुन्छ।
ए
म त्यहाँ अब मान्छेको उपचार गर्ने हो कि त्यो छोरी मान्छेलाई अनैतिक व्यवहार गर्न जाने हो त?